यदि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ सङ्घर्षको मैदानमा हुनुहुन्छ र तपाईँले जीवन र मृत्युको दोसाँधमा बसेर आफैले आफैलाई असाध्यै नै कमजोर अनुभव गर्दै हुनुहुन्छ भनेदेखि भजन सङ्ग्रह 91 तपाईँको लागि। यहाँ यसरी लेखिएको छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। मेरो परमेश्वर जसमाथि म भरोसा राख्छु, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्नो स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चिनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। यदि तपाईँहरूमध्ये कोही विभिन्न प्रकारको अवस्थाबाट भएर गइराख्नु भएको छ, फाइनेन्सको रूढीले तपाईँलाई अट्याक गर्दैछ, रोगको रूढीले तपाईँलाई अट्याक गर्दैछ, विभिन्न प्रकारको एन्जाइटी र डिप्रेसनको शिकारबाट भएर तपाईँ गइराख्नु भएको छ भनेदेखि यो भजन सङ्ग्रह 91लाई बारम्बार दोहोऱ्याइरहनुहोस्, कन्फेस गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस् र तपाईँ सुत्न सक्नुभएको छैन भने पनि यसलाई सुनेर सुत्नुहोस्। ड्राइभिङ गर्दाखेरि पनि यसलाई सुन्नुहोस् र यी वचनहरू तपाईँ आफ्नो जीवनमा कण्ठ गर्नुहोस् र डिक्लेयर गर्नुहोस्। परमेश्वरको अभिषेक तपाईँले पाउनुहुनेछ। परमेश्वरले तपाईँलाई शान्ति दिनुभएको होस्। God bless you.